दर्शकवृन्द नमस्ते। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन पक्राउ परेका छन्। यसै सन्दर्भमा यहाँहरूलाई महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेको छु म नेत्र कार्की। दर्शकवृन्द, हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। प्रभु ब्याङ्कका कार्यकारी प्रमुख अधिकृत सीईओ अशोक शेरचनलाई प्रहरीले पक्राउ गरेको छ। आज केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले उनलाई पक्राउ गरेको सीआईबी का प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। सीईओ शेरचन सहित ब्याङ्कका उच्च तहका कर्मचारीहरू पनि पक्राउ परेका छन्। उनीहरूलाई ब्याङ्कको आर्थिक अपचलन गरेको आरोपमा पक्राउ गरेको प्रहरी प्रवक्ता श्रेष्ठले बताएका छन्। यसअघि कार्तिक 21 गते सीआईबी र नेपाल राष्ट्र ब्याङ्कको संयुक्त टोलीले प्रभु ब्याङ्कमा छापा मारेको थियो। छापा मार्नुभन्दा पहिले नै प्रभु समूहका अध्यक्ष देवी प्रसाद भट्टचन पक्राउ परेका थिए। प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले दायर गरेको 98 करोड रुपियाँको ठगी जाहेरीका आधारमा भट्टचनलाई कार्तिक 11 गते ललितपुरबाट पक्राउ गरेको थियो। उनीमाथि गम्भीर आर्थिक अपचलनको अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। त्यसैगरी प्रभु ब्याङ्कका सीईओ शेरचनलाई भने आज प्रहरीको साइबर ब्युरोको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकबिन, आजको हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो त जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर पेजलाई फलो गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण समाचार अपडेटको लागि हाम्रो यस पेजलाई र यस च्यानललाई फलो गरेर जोडिन नभुल्नुहोला भन्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।